अमेरिकी राष्ट्रपतिमा निर्वाचित भएका डोनाल्ड ट्रम्पले जेलमा रहेका 30 लाख आप्रवासीलाई देश निकाला गर्ने अन्तर्वार्ता दिएको साता म न्यूयोर्क पुगेको थिएँ। अवैधानिक रूपमा अमेरिकामा रहेकालाई अब कस्तो असर पर्ला भन्ने विषयमा अधिवक्ता दिल्ली भट्टसँग कुराकानी गर्न। युवा अधिवक्ता भट्ट काम गर्ने तर क्रेडिट कहिले लिन नचाहने इमान्दार पेशाकर्मी हुन्। सन् 2014 तिरको पहिलो भेटमै वकिलका डायरीहरूमा इमान भन्ने शब्द हुन्छ कि हुँदैन भन्ने ठाडो प्रश्न सोधेको थिएँ भट्टलाई। तपाईलाई कुनै दिन जवाफ दिउँला, त्यति बेला यति मात्र भनेका थिए भट्टले। हाम्रो सम्पर्क छुट्यो। यसअघि मेरो यो खरो प्रश्न सुन्ने कुनै वकिलले फर्केर मतिर सम्पर्क गर्न कहिले चाहेनन्। एक वर्षपछि 2015 को अप्रेलमा नेपालमा भूकम्प गए लगत्तै भट्टले एक दिन टेलिफोन गरे। यही मौकामा अवैधानिक रूपमा अमेरिकामा रहेका नेपालीलाई कानूनी बसोबास दिलाउन अमेरिकन सरकारसँग टीपीएस दिलाउने काममा लागेको छु। मलाई फोन गर्दा ताका नेपालीलाई टीपीएस दिलाउन उनले आधा काम सकाइसकेका थिए। लगभग 2 मिनेट कुराकानी भयो। दिल्ली भट्ट त्यसपछि हराए। त्यसको एक महिनापछि सामाजिक सञ्जालमा टीपीएसको गाईगुई सुनिन थाल्यो। नेपाली दूतावासले समेत हतारमा जोन केरीलाई भेटेर नेपाल सरकारले टीपीएस दिन आग्रह गर्यो भन्ने प्रेस विज्ञप्ति सार्वजनिक गर्यो। टाठाबाटाका नामबाट नेपालीलाई हामीले टीपीएस दिलायौं भन्ने समाचार आउन थाले। भट्ट कतै सुनिएनन्, कतै देखिएनन्। क्रेडिट त तपाईलाई नै जान पर्ने होइन र? राज्य आफैले माग्न नहुने टीपीएस जस्तो विषयको क्रेडिट राज्यकै अंग दूतावासले लगेको विषयलाई व्यङ्ग्य गर्दै भट्टलाई सोधेको थिएँ। उनको जवाफ थियो, एक दशकभन्दा बढी समयदेखि परिवार भेट्न नपाएकाहरू नेपाल जान पाए, स्ट्याटस गुमाएका विद्यार्थी भाइहरूले काम गर्ने मौका पाए। आइटीमा पोख्त तर स्ट्याटस गुमाएका मेरा आफन्त विद्यार्थी अहिले वर्षको $90,000 जागिर खान्छन्। टीपीएसका फाइदा यिनै हुन्। सुरु कसले गर्यो बिर्सनुस्, हामीले टीपीएस पायौं। भट्टसँग सम्पर्क पातलिएको थियो। गएको महिना अमेरिकी राष्ट्रपतिको निर्वाचन भयो। इमिग्रान्टहरूले मन नपराएका उम्मेद्वार डोनाल्ड ट्रम्प विजयी भए। नयाँ राष्ट्रपतिले 30 लाख आप्रवासीलाई निकाल्ने हल्लाले नेपाल पिट्यो। कानूनी प्रक्रिया के हुन्छ? ट्रम्पको यो नीति कार्यान्वयन गराउन कति समय लाग्छ? नेपालीहरूलाई प्रत्यक्ष प्रभाव पर्छ कि पर्दैन? यसको सफा जवाफ कुनै कानून व्यवसायीले दिएनन्। सबैले ट्रम्प खराब हो भन्ने विषयलाई मात्र विचार र समाचार बनाए। कागजात नभएकालाई त दुःख भयो। कानूनी रूपमा अमेरिका बसोबास गरेकाहरूले समेत ट्रम्पले जित्यो, अब त तिमीहरूलाई नै अप्ठ्यारो होला नि है भन्ने प्रश्नहरूको सामना गर्नु पर्यो नेपालतिरबाट। मैले फेरि भट्टलाई सम्झेँ, ट्रम्पको कार्यनीति लागू भयो भने कति नेपालीलाई प्रभाव पर्ला? न्युयोर्क आउनुहोस् न, बसेर कुरा गरौँला। 30 सेकेन्डमा कुरा सकियो। न्युयोर्कको 41 स्ट्रिट नजिकै रहेको बगैँचामा भेट्न साथ भट्टलाई सोधेको पहिलो प्रश्न थियो, ट्रम्प प्रशासनले देश निकाला गर्ने 30 लाख मध्ये नेपाली पर्छन् कि पर्दैनन्? एक निमेषमा भट्टले जवाफ दिए, पर्छन्। कसरी? सन् 2015मा 23 जना नेपालीहरू डिपोर्ट गरिएका छन्। आप्रवासीका विषयमा उदार रहेको ओबामा प्रशासनले 23 जना पुर्याए भने ट्रम्पले डिपोर्टेसनकै मुद्दा उठाएर निर्वाचन जितेका छन्। नेपाली पर्दैनन् भन्ने कुरामा दुई मत छैन। अवैधानिक रूपमा अमेरिकामा रहेका कति नेपाली जेलमा छन् यसको आधिकारिक जवाफ कसैसँग छैन। तर सामान्य लडाई झगडा र सेकेन्ड डिग्री असल्ट, ज्यान मार्ने धम्कीको आरोपमा केही हजार नेपाली जेलमा रहेको अनुमान गरिन्छ। कागजातविहीन कति नेपाली जेलमा छन् भन्ने कुरा मुख्य हो। पहिलो चरणमा एक वर्षभन्दा माथिको जेल सजाय पाएकाहरू निकाल्ने भनिएको छ, भट्टले भने। कति समय लाग्ला? डिपोर्टेसन फोर्स बनाउने नै हो भने समय लाग्छ। समाचार जतिको छिटो फोर्स बनाएर कार्यान्वयन गर्न सम्भव छैन, भट्टले भने। माइग्रेसन पोलिसी रिसर्चले बताए अनुसार अदालतले डिपोर्टको आदेश गरेका 9 लाख भन्दा बढी आपराधिक क्रियाकलापमा संलग्न अवैधानिक आप्रवासीहरू अहिले पनि अमेरिकामै छन्। भट्ट भन्छन्, उनीहरूलाई निकाल्न मात्र अर्को 2 वर्ष लाग्न सक्छ। 30 लाखलाई निकाल्न अर्को 5 वर्षमा मुस्किल पर्छ। लगभग 1 करोड 70 लाख भन्दा बढी अवैधानिक आप्रवासी अमेरिकामा रहेको तथ्याङ्क छ, तर यो आधिकारिक तथ्याङ्क होइन। सीमा जोडिएका राज्यहरू क्यालिफोर्निया, एरिजोना, न्यू मेक्सिको र टेक्सासबाट मात्रै प्रतिवर्ष करिब 60,000 अवैधानिक आप्रवासी भित्रिन्छन्। मेक्सिकोबाट भित्रिनेहरूको संख्या सबैभन्दा बढी छ। सन् 2015मा अमेरिकाबाट निकालिनेहरूको संख्या पनि सबैभन्दा बढी मेक्सिकन थिए। होमल्यान्ड सेक्युरिटीले बताएअनुसार 1,46,132लाई मेक्सिको फिर्ता पठाएको थियो। आप्रवासीप्रति अनुदार प्रशासनले यसको संख्या बढाउने पक्का छ। सन् 2008मा जारी गरिएको सक्कली परिचय पत्र विधेयकमाथि बसेर हरेक वर्ष लाखौंको संख्यामा अमेरिकामा रहेका आप्रवासीहरू निकालिन्छन्। सन् 2015 को रिपोर्ट अनुसार 2,35,413 विदेशी अमेरिकाबाट निकालिएका छन्। त्यसैभित्र 23 जना नेपाली पनि छन्। ट्रम्प प्रशासन कडा भएर निस्क्यो भने नेपालीको संख्या पनि बढ्नेछ, भट्टले भने।
देश निकाला ट्रम्पले पहिलोचोटि गर्न लागेको काम होइन। बाराक ओबामाको पालामा सबैभन्दा बढी इमिग्रान्टहरू डिपोर्ट गरिएको तथ्याङ्क होमल्यान्ड सेक्युरिटीले देखाउँछ। सन् 2012 अहिलेसम्मकै सबैभन्दा बढी आप्रवासी डिपोर्ट गरिएको वर्ष हो। होमल्यान्ड सेक्युरिटीको तथ्याङ्कले भन्छ सन् 2012मा 4,09,849लाई अमेरिकाबाट निकालिएको थियो। आप्रवासीप्रति अनुदार ट्रम्पको उदयपछि अन्य आप्रवासीहरूलाई जस्तै नेपालीहरूलाई तनाव थपिएको छ। आफ्ना एजेन्डाहरूमा परिवर्तन भइरहने डोनाल्ड ट्रम्प आप्रवासीको विषयमा परिवर्तन भएनन् भने संख्यात्मक हिसाबमा थोरै भए पनि नेपालीलाई यसको प्रत्यक्ष प्रभाव पर्नेछ, भट्ट भन्छन्। ट्रम्पले एटोर्नी जेनरल जेफ सेसन्सलाई प्रस्ताव गरेका छन्। आप्रवासीका मुद्दाहरूका बारेमा स्टिभ बेननलाई सल्लाहकार राखेका छन्। आप्रवासीप्रति अनुदार अनुहारहरू भट्टको यो भनाइलाई बल थप्ने आधारहरू हुन्। ट्रम्पले देश निकाला गर्ने भनेका 30 लाखमा नेपाली पर्छन् कि पर्दैनन्? यो सामग्रीलाई ज्योति देवकोटाले तयार पार्नु भएको हो।